आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा मेरो तर्फबाट नमस्कार छ। आज विश्व आतंकित छ, त्रसित छ, शोकित छ, किनकि यो नोभेल कोरोना भाइरसको कारणले गर्दाखेरि यो चाहिँ झन्डै झन्डै यो तेस्रो विश्वयुद्ध भन्दा पनि भयङ्कर रूपमा अहिले विश्वमा आक्रामक रूपमा प्रस्तुत भएको छ। यसले न धनी, न गरिब, न शक्तिशाली, न कमजोर, न कालो, न गोरो, न यो जाति, न त्यो जाति, न यो धर्म, न त्यो धर्म, न यो संस्कृति, त्यो संस्कृति, यो भाषा, कुनै प्रकारले पनि यसले छुट्याएर छानेर गरिरहेको छैन। यसले विश्वमै सबैलाई आक्रमण गरेर आतंकित बनाएको छ। यसले मानिसहरूलाई चिन्तित बनाएको छ, दुखित बनाएको छ, भयभीत बनाएको छ, आशाविहीन बनाएको छ। मानिसहरू अप्रत्यक्ष रूपमा बन्दी जस्तो भएको अवस्था छ। यस्तो बेलामा मानिसहरूले भविष्य देखेका छैनन्। यस्तो बेलामा मानिसहरूले कुनै प्रकारको आशा राख्ने कुरा पाएका छैनन्। अनि म आफै पनि अहिले विश्वमा यो कोरोना भाइरसको कारणले जतिले ज्यान गुमाउन पुगे उनीहरूप्रति मेरो तर्फबाट हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र शोकित परिवारप्रति दुःख पनि प्रकट गर्न चाहन्छु। अहिले जुनसुकै देशमा पनि त्यहाँका शासकहरूले, त्यहाँका राज्य सञ्चालन गर्ने, राज्य सत्ता चलाउनेहरूले पनि यो कुरालाई अन्दाजै गर्न सकिरहेका छैनन्। यसको प्रभाव कति हुन्छ, यसले कस्तो परिणाम, कस्तो प्रकारको अवस्था सिर्जना गर्छ। एकदमै यो एउटा महामारीको रूपमा आएको छ। अब यस्तो बेलामा न यसको औषधि नै आविष्कार भएको छ, पुष्टि भएको छ, उपचार विधि नै न यसको एउटा प्रमाणित भएको छ। सबैजना चिन्तित छन्। अनि यो घट्ने क्रम छैन, यो बढ्ने क्रम भइराखेको अवस्था छ। यो एउटा ठाउँबाट अर्को ठाउँमा सजिलैसँगले पुगेको अवस्था छ। अहिले विश्वमा आर्थिक रूपमा नि ठुलो नोक्सानी भइरहेको छ। धेरै कुराहरू अहिले बन्द भएका छन्। स्कुल, कलेज, सिनेमा हल, मण्डली, चर्चहरू, विभिन्न प्रकारका जमघट हुने ठाउँहरू, कम्पनीहरू अनि सबै कुराहरू बन्द भएका छन्। एरोप्लेनहरूदेखि लिएर सबै जमघट हुने ठाउँहरू बन्द भएका छन्। कर्मचारीहरू बिदा दिइएको छ, उनीहरूलाई एउटा बन्द कोठामा बस्नका निम्ति भनिएको छ। नानीहरू अन्योलमा छन्, युथहरू अन्योलमा छन्, यात्राहरू सबै रोकिएका छन्, सबै प्रकारका अनि तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू, यी सबै कुराहरू रोकिएको अवस्था छ। यसले मानिसलाई साँच्चीकै ठुलो क्षति पुर्याएको छ अनि दुखित तुल्याएको छ, गहिरो चोट पुर्याएको छ। यस्तो बेलामा मानिस थाकेको छ, हैरान भएको छ, के गर्ने के नगर्ने, कसरी जोगिने कसरी नजोगिने, कोसँग छ यो कोसँग छैन, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, यी सबै अन्योलताले मानिसलाई आतंकित बनाएको छ, महामारी भएको छ। र यस्तो बेलामा म एउटा सचेत नागरिक भएको कारणले र यी सबै कुराको बीचमा पनि केही आशाको दियो बाल्न सकिन्छ भन्ने विश्वासका साथ म यहाँहरूको बीचमा आज केही कुराहरू राख्न गइरहेको छु। र यति बेला सबैप्रति म सद्भाव राख्दै, सबैप्रति म उत्साह थप्ने प्रयत्नका साथ म आफैलाई प्रस्तुत गर्दै यहाँहरूको बीचमा केही कुरा राख्ने क्रममा म एउटा यस्तो खण्ड जो मैले विश्वास गरेको, मैले आस्था गरेको, मलाई अनुभूत भएको, मलाई हृदयमा यसले साहस दिएको, ढुक्कपन दिएको धर्मशास्त्रको खण्ड सबैको लागि पाठ गर्न चाहन्छु, जो चाहिँ संसारको मुक्तिदाता मसीहा परमेश्वरका पुत्र येशू ख्रीष्ट, जसले यो कुरा आह्वान गर्नुभयो सबै मानिस जातिको लागि। म यो कुरा पढ्नेछु यहाँनिर। यहाँ यसरी लेखिएको छ, यो चाहिँ धर्मशास्त्र बाइबलको मत्ती रचित सुसमाचार 11:28 देखि छ। म यो पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो प्रभु येशू ख्रीष्टको आह्वान हो, संसारको मुक्तिदाताको आह्वान हो, परमेश्वरका पुत्र ख्रीष्ट येशूको आह्वान हो। यहाँनिर एउटा व्यक्तिलाई मात्र तोकिएको छैन, एउटा भूगोलमा बस्ने समुदायलाई मात्रै तोकिएको छैन, एउटा जाति अथवा एउटा भाषालाई मात्रै तोकिएको छैन, अथवा एउटा सिद्धान्त मान्ने एउटा संस्कारमा हुर्किएको मानिसलाई तोकिएको छैन। यहाँ चाहिँ भनिएको छ, हे सबै थाकेका हो र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अहिले यो परिस्थिति जुन छ, अहिले वर्तमान समयमा, अहिले विश्वमा यो नोभल कोरोना भाइरसबाट जुन प्रकारको महामारी फैलिएको छ, आतङ्क फैलिएको छ, त्रास छ, यस्तो बेलामा मानिसलाई विश्राम दिनका निम्ति अथवा आशा दिनका निम्ति, भविष्य दिनका निम्ति, सान्त्वना दिनका निम्ति संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो प्रभु येशूको आह्वान हो। प्रिय दर्शकवृन्द, श्रोतागण, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँलाई लाग्छ होला यसले यो कुरा के को लागि बाँड्दैछ, के को लागि भन्दैछ। कतिले त मनमा भन्नुहुन्छ होला यसले यसको धर्म प्रचार गर्यो। यो बेलामा जोसुकै होस्, म यही भन्न चाहन्छु, सबैले सबैलाई कुनै न कुनै तौरबाट हौसला दिने, उत्साह दिने असल कुराको प्रचार गर्नै पर्छ। असल कुराको प्रचार गर्नै पर्छ, जसले कसैलाई हौसला दिन्छ, कसैलाई सान्त्वना दिन्छ, कसैलाई त्यो परिस्थितिलाई जित्न सक्ने आँट प्रदान गर्छ, त्यो दिनै पर्छ। यति बेला हामी अनभिज्ञ भएर अथवा मूर्ख भएर हामी रहनु हुँदैन। हामी बेहोसियारी भएर, चेतनाहीन भएर पनि रहनु हुँदैन, अथवा विभिन्न प्रकारका कुसंस्कार अथवा अनावश्यक प्रकारका हौवाहरूको पछाडि पनि हामी दौडिनु हुँदैन। नेपालीमा भनाइ छ नि, आफ्नो कान नछाबिकन कागले कान लग्यो भन्नेहरूको पछाडि यदि हामी दौड्यौँ, आज हामीले म कस्तो प्रकारले आफूलाई सुरक्षित गर्दैछु, म आफ्नो केयर वास्ता कसरी गर्दैछु, म कहाँनिर छु, मैले कति कुराहरू जान्नुपर्छ, कति कुरा जान्नु जरुरी छ भन्ने कुरालाई ख्याल नगरिकन अब अहिलेको समयमा जहाँ जहाँ जसले जे जे भन्यो त्यही त्यही कुराको पछि लाग्यौँ भने हामी झनै असुरक्षित हुन्छौँ। हामी अझै चाहिँ मूर्ख जस्तै ठहरिन्छौँ। त्यसैले मेरो अनुरोध छ, मेरो आह्वान छ, आग्रह छ, हामी आफैले आफैलाई जाँचौँ। यहाँनिर तपाईँले देख्नुहुन्छ, म यहाँनिर तीनवटा यहाँ शब्द छ, एकदमै यो कपमा सुन्दर प्रकारले लेखिएको छ। अब्जर्भ केयरफुल्ली भनेको छ, सावधानीपूर्वक अवलोकन गर्नुहोस्। तपाईँ बस्नुभएको ठाउँमा, तपाईँले काम गर्नुभएको ठाउँमा, तपाईँले यात्रा गरिराख्नु भएको ठाउँमा, तपाईँको आफ्नो घरमा, आफ्नै व्यक्तिगत दैनिकीमा तपाईँले सावधानीपूर्वक अवलोकन गर्नुहोस्, निरीक्षण गर्नुहोस्। तपाईँले के कसरी सरसफाइलाई ध्यान दिनुभएको छ, तपाईँ के कस्ता मानिसहरूसँग सङ्गत गरिराख्नु भएको छ, तपाईँ कुन कस्तो प्रकारको परिस्थिति भएको ठाउँमा तपाईँ यात्रा गरिराख्नु भएको छ, तपाईँले त्यो कुरालाई चाहिँ सावधानीपूर्वक अवलोकन गर्नुपर्छ। अनि त्यसपछि यहाँनिर भनेको जस्तै तपाईँले सठिक प्रकारले, सही प्रकारले त्यसलाई अर्थ्याउनु पर्छ। आज हामीले जे कुरा सुने पनि, जे कुरा बाहिर हामीले पत्र पत्रिकामा या सोसियल मिडियामा हामीले जहाँ जहाँ जसले जे जे अपलोड गरेर जे जे देखिन्छ त्यही कुरालाई हामीले अर्थ लगाउँदै जाने हो भनेदेखिलाई चाहिँ हामीले आफैलाई झन् बढी असुरक्षित बनाइराखेका हुन्छौँ। त्यसले गर्दा तपाईँले सबै कुरालाई सही तरिकाले सावधानीपूर्वक अवलोकन गरिसकेपछि त्यसलाई सही तरिकाले अर्थ्याउनु पर्छ, जसले गर्दा तपाईँले ठिक अर्थ लगाउनु भयो भने तपाईँले कसै न कसैलाई सही प्रकारको मार्गदर्शन दिन सक्नुहुन्छ, सही प्रकारले उसलाई हौसला दिन सक्नुहुन्छ। त्यसपछि यहाँनिर भनेको छ, जब तपाईँले ठिक प्रकारले अर्थ लगाउनुहुन्छ त्यसपछि तपाईँले प्रभावकारी रूपमा त्यसलाई प्रयोग पनि गर्नुपर्छ, जस्तै यहाँनिर तपाईँले अहिले जुन विश्वमा समस्या छ, यो समस्यामा तीनवटा विशेष लक्षण देखिन्छ भन्ने कुरा लगभग लगभग पुष्टि भएको छ। पहिलो चाहिँ यदि कुनै व्यक्तिलाई नर्मल अरू बेलाको भन्दा अत्यन्तै बढी ज्वरो आएको छ, झन्डै झन्डै 100.4 फरेनहाइटमा ज्वरोको तापक्रम छ भने त्यो भाइरसले आक्रमण गरेको लक्षणको एउटा महत्त्वपूर्ण लक्षण हो भन्ने कुरा छ भने अर्को चाहिँ यदि त्यो व्यक्तिलाई अरू बेला भन्दा सामान्य अवस्थामा भन्दा उसलाई श्वास प्रश्वास प्रक्रियामा जटिलता भएको छ, कठिन भएको छ भने त्यो पनि अर्को लक्षण हो। त्यसै गरी यदि उसलाई चाहिँ अरू बेलाको सामान्य अवस्थामा भन्दा फरक तरिकाबाट एकदमै अनौठो तरिकाबाट रुगा लागेको छ, हाच्छिउँ आउँछ भनेदेखिलाई त्यो पनि लक्षण हो। यदि त्यस्तो प्रकारको लक्षणहरू भएको, एकदम हाई ज्वरो अनि श्वास प्रश्वासमा उसलाई गाह्रो भएको छ र उसलाई रुगा र खोकी लागिरहेको छ, हाच्छिउँ आइरहेको छ भने त्यो व्यक्ति चाहिँ शङ्काको घेराभित्र पर्छ र उसलाई तुरुन्तै नै त्यो समूहबाट उसलाई अलग गरेर आइसोलेसनमा लानुपर्ने हुन्छ। अनि त्यसपछि तुरुन्तै उसलाई चाहिँ नजिकैको एउटा चिकित्सकको ठाउँमा लगेर उसको त्यो बारेमा उसलाई जाँच्नुपर्ने हुन्छ र उसको अगाडि उपचारको प्रक्रियामा अथवा त्यसलाई अरूहरूमा त्यसको त्यो समस्या नसरोस् भन्नका लागि त्यहाँ जानुपर्ने हुन्छ। यसको लागि हामीले त्यो कुरा गरिसकेपछिलाई हामी आफै पनि विभिन्न प्रकारले सचेत हुनपर्छ। चाहे हामी केटाकेटी हौँ, हामी युवा हौँ, हामी जोसुकै हौँ, घरमा बस्ने गृहिणीदेखि लिएर बाहिर काममा जानुपर्ने व्यक्तिदेखि लिएर हामी छरछिमेकमा घरमा आउने पाहुना सबैकोमा हामी आफै सचेत भयौँ भने, हामी आफै जागृत भयौँ भने हामीले औषधि नै नभए पनि यो रुगाको एउटा प्रकृति जुन छ, एउटा जुन प्रकारको एउटा यो भाइरल छ, भाइरस छ अथवा यो महामारीको रूपमा जुन आएको छ, यसलाई हामीले चाहिँ जित्न सक्छौँ। सामान्य रूपमा चाहिँ जस्तै यदि त्यस्तो खालको व्यक्तिहरू छन् अथवा हामी आफै पनि त्यो नभए पनि हामीले नियमित रूपमा चाहिँ यो अवस्था विश्वभरि नै यो भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई नियमित रूपमा चाहिँ हामीले कसरी चाहिँ अगाडि गर्ने भन्दाखेरि हामी जतिखेर पनि समय समयमा हामीले साबुन र पानीले आफ्ना हातहरूलाई धुन पर्दछ। किन भन्दा नर्मली पनि सामान्य रूपमा पनि हाम्रो हात जतिखेर पनि मुखमा छोइहाल्ने अथवा नाकमा छोइहाल्ने, आँखामा छोइहाल्ने, अनुहारतिर हाम्रो हात परिहाल्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ सजिलैसँगले हाम्रो हातमा भएका त्यो कीटाणुहरू चाहिँ सजिलैसँग त्यसले हाम्रो भित्र आक्रमण गर्दछ र हामीलाई त्यसले समस्यामा पार्छ। त्यसैले हाम्रो हातलाई यदि हामीले नियमित रूपमा सफा राख्यौँ, चाहे हामी टोयलेट गरिसकेपछि या कुनै पनि वस्तु छोइसकेपछि या कसैसँगबाट सङ्गत गरेर आइसकेपछि हामीले तुरुन्तै हातलाई चाहिँ धोइहाल्यौँ, सफा गरिहाल्यौँ साबुन पानीले भनेदेखिलाई त्यसले पनि हामीलाई त्यसबाट जोगिनलाई मद्दत पुर्याउँदछ। अर्को चाहिँ यदि मानिलिनुहोस् त्यो व्यक्ति कसैलाई चाहिँ अब खोक्नु पर्ने छ, हाच्छिउँ आएको छ अथवा नाकहरू मा समस्या छ भनेदेखिलाई चाहिँ यदि उसले चाहिँ खोक्दाखेरि पनि खुल्ला रूपमा नखोकिकन उसले रुमालले, आफूसँग भएको रुमालले यसरी मुख छोपेर उसले खोक्यो या हाच्छिउँ गर्यो भनेदेखिलाई चाहिँ त्यसले पनि अरूलाई प्रभाव, अरूलाई त्यसले सर्नबाट जोगिन्छ र उसले अरूलाई पनि जोगाउन सक्छ र आफू पनि त्यहाँ नियन्त्रित हुन सक्छ। त्यसैले यो पनि एउटा सजिलो तरिका हो, यो जसले पनि गर्न सक्छ। त्यसैले सम्भव भएसम्म आफूसँग एउटा सफा कपडाको टालो या रुमाल बोक्नु राम्रो हुन्छ। यदि त्यस्तो केही पाउनु भएन भने तपाईँले अब अरू केही नभए पनि खुल्ला रूपमा हाच्छिउँ गर्नु, खोक्नु भन्दाखेरि पनि तपाईँले यदि यस्तो हातमा यसरी गरेर खोक्नुभयो, छेकिएर कुनातिर फर्केर गर्नुभयो भने अरूलाई त्यसले प्रभाव सर्न सक्दैन। यदि कसैलाई चाहिँ ज्वरो आएको अवस्था छ भने उसलाई तुरुन्तै नै समूहबाट अलग गरेर उसलाई चाहिँ नजिकैको अस्पतालमा या डाक्टरकोमा लगेर त्यसलाई उपचारको अगाडि बढाउनु पर्ने हुन्छ। र पशुजन्य मासुहरू खाँदाखेरि त्यो मासु अन्डाहरूलाई चाहिँ एकदमै राम्रोसँगले पकाएर खाँदा राम्रो, अथवा अहिलेको यो परिस्थितिमा मासुहरूबाट अलग रहेर तरकारीहरू, भेजिटेबल्स, भेजिटेरियन भएर अथवा फलफुलहरूमा बढी जोड दिँदा चाहिँ त्यो राम्रो हुन्छ भन्ने चाहिँ त्यो पनि एउटा हामीलाई सजिलो तरिका हो। भने अर्को चाहिँ यदि कुनै मान्छेलाई चाहिँ एकदमै गाह्रो प्रकारले रुगा लागेको छ, त्यो फ्लू भएको छ भने चाहिँ उसलाई तुरुन्तै नै डाक्टरकोमा लगेर उसलाई परामर्श दिएर उसलाई चाहिँ आइसोलेसनमा राख्नुपर्छ। यसले हामीलाई धेरै हदसम्म अहिलेको यो महामारीबाट जोगिनका लागि मद्दत गर्छ। र यो कुरा जसले जानेको छ, आफूले पनि प्रयोग गरेको छ, अभ्यास गरेको छ, उसले चाहिँ अरूलाई पनि घरहरूमा हुने आमा बुवाहरूलाई अनि साना छोराछोरीहरूलाई अनि छरछिमेकहरूलाई पनि सकेसम्म सुरक्षित प्रकारले आफू पहिला सुरक्षित हुने र हामीले अरूलाई सुरक्षित हुनका लागि हामीले चाहिँ मद्दत पुर्याउनुपर्छ। हामीले यदि त्यो ज्ञान हामीले दियौँ भने हामी बढीभन्दा बढी हामी धेरैलाई सुरक्षित गर्न सक्छौँ, बचाउन सक्छौँ। तपाईँहरू कतिजना अन्तर्राष्ट्रिय यात्रा गर्नेहरूलाई पनि थाहा छ, प्लेनमा एयर होस्टेजहरूले जुन सेफ्टी फिचरहरू दिँदाखेरि चाहिँ के भनिएको हुन्छ भने यदि इमर्जेन्सी भएको अवस्थामा चाहिँ पहिला आफैले त्यो अक्सिजन मास्क लगाउनुहोस्, त्यसपछि तपाईँले अरूलाई मद्दत गर्नुहोस् भनिएको हुन्छ, हैन? पहिला आफैले लगाउनु, किनभने तपाईँ पहिला सुरक्षित भइसकेपछि अनि अरूलाई मद्दत गर्न सक्नुहुन्छ। तर तपाईँ नै आफू असुरक्षित हुनुहुन्छ भने तपाईँले चाहेर पनि अरूलाई मद्दत गर्न सक्नुहुन्न। त्यसैले पहिला आफू सुरक्षित हुनुहोस् अनि तपाईँले अरूलाई पनि मद्दत पुर्याउनुहोस्। यसरी चाहिँ हामीले मानव सेवा पनि गर्न पर्छ। यो मानवीयता पनि हो। यतिखेर त कतिचोटि हाम्रो नेपालीहरूमा भनाइ छ नि, यस्तो कुरा त शत्रुलाई पनि नलागोस्, शत्रुलाई पनि यस्तो नहोस् भनेको मतलब यो महामारीको बेलामा को कोसँग दुश्मनी छ, कसले कसलाई बदला लिने हो, त्यो कुराहरूले यहाँ केही अर्थ राख्दैन। त्यो चाहिँ मानवीयता कुरा होइन। यो बेलामा ती सबै कुरालाई बिर्सेर हामीले एकले अर्कोलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, मद्दत पुर्याउन सकिन्छ, हामी त्यतातिर लाग्नु पर्दछ। तर यसो गर्दै गर्दा हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अघि मैले भनेको जस्तै लट्ठी पनि लौरो पनि नभाँचियोस् तर सर्प पनि मरोस् भन्नुको मतलब हामी आफू पनि जोगिनुपर्छ र हामीले अरूलाई पनि मद्दत पुर्याउनुपर्छ, अरूलाई पनि बचाउने काममा लाग्न पर्छ। अहिलेको समय चाहिँ यही नै हो। त्यसैले प्रभु येशूले एउटा ठाउँमा एउटा सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, जुन कुरा यहाँ पनि सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू सर्प जस्तो चनाखो र ढुकुर जस्तो सिधा अथवा सोझो अथवा निर्दोष पनि हुनपर्छ भनेर उहाँले भन्नुभयो। भनेको मतलब हामीहरू चनाखो भन्नाले यहाँनिर चाहिँ वाइज भन्ने कुरा आउँछ अथवा बुद्धिमानी, हामी बुद्धिमानी पनि हुनपर्छ। अहिले कतिजनाले हामी भनेछौँ, ए होइन होइन नेपालमा आउँदैन यो, नेपालमा यसले केही गर्दैन, किनभने नेपालीहरू चाहिँ अब एक ग्राम ग्रुम मसला खान्छन्, बेसार खान्छन्, अदुवा खान्छन्, जिरा सबै कुरा खान्छन्, उनीहरूलाई यस्ताले छुँदैन भन्ने खालको कुरा पनि छ। यसको सत्यता त्यहाँ आफ्नो ठाउँमा होला, तर हामीले त्यसो भन्दै गर्दा मूर्खता पनि अपनाउनु हुँदैन। हामी बुद्धिमान पनि हुनुपर्छ कि हामीले विश्वले नै कत्रा कत्रा वैज्ञानिकहरूले पनि अहिलेसम्म यसको उपचार विधि पत्ता लगाउन नसकिरहेको अवस्थामा ठुला ठुला शक्तिशाली भनिएका राष्ट्रहरू, राष्ट्र प्रमुखहरू पनि यो कुरासँग एउटा झुकिरहेको अवस्थामा आज हामीले पनि यसलाई सावधानीपूर्वक हामीले यसलाई अपनाउनु पर्ने हुन्छ। सचेतना हामीले जगाउनु पर्ने हुन्छ। त्यसैले हामीले बुद्धिमानी हुनु नै यो बेलामा बेस हुन्छ। त्यसैले हामीले सकेसम्म अहिलेको यो परिस्थितिमा तातो पानी पिउने, अझ सम्भव हुन्छ भने त समय समयमा हामीले हाम्रो घाँटीलाई, शरीरलाई सुक्खा रहन नदिने, तातो पानी नै पिउने, अनि हामीले नियमित रूपमा लगातार रूपमा हामीले चाहिँ साबुन पानीले, उपयुक्त साबुनले हामीले हातलाई सफा राखिराख्ने, बाहिर गएर आइसकेपछि हामीले तुरुन्तै त्यो लुगालाई चाहिँ फेर्ने र हामीले फेरि घरमा बस्दा अर्को लुगा लाउने, हामीले सकेसम्म हात नमिलाउने, अङ्कमाल नगर्ने, टाढैबाट बरु हामीले जयमसी गर्ने, नमस्कार गर्ने। यसो गर्दाखेरि हामीले सम्बोधन पनि गरेका हुन्छौँ, एकअर्कोलाई मान पनि गरेका हुन्छौँ र हामीले अहिलेको परिस्थितिलाई सम्बोधन पनि गरिरहेका हुन्छौँ। त्यसबाट हामी सचेत पनि भइराखेका हुन्छौँ। हामीले सामान्य कुराहरूलाई पनि ध्यान दियौँ, सरसफाइमा मात्रै पनि ध्यान दियौँ र हाम्रो दैनिकीहरूलाई पनि अलिकति नियन्त्रित गऱ्यौँ भनेदेखिलाई हामी सजिलैसँगले यो अहिलेको महामारीबाट उम्कन सक्छौँ।
उम्कन सक्छौँ, बाँच्न सक्छौँ। र यति बेला यो पनि हो, आज म त यो भन्छु, मैले विश्वास गरेको कारणले म चाहिँ एउटा आस्तिक हो, म चाहिँ सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्छु। अनि यो हिसाबले मैले के भन्छु भने सचेतना पनि अपनाउनु पर्छ, साथसाथै हामीले सृष्टिकर्ता परमप्रभु परमेश्वर जसले यो सबै कुराको हेरचाह गर्नुहुन्छ उहाँमा पनि विश्वास गर्नुपर्छ। अनि यदि मबाट कुनै प्रकारको कमी कमजोरी भएको छ, मैले केयरलेस गरेको छु, बेवास्ता गरेको छु, कतिवटा कुराहरूलाई चाहिँ नजरअन्दाज गरेको छु भने म त्यो प्रति आत्मआलोचना पनि गर्नुपर्छ, पछुतो पनि गर्नुपर्छ, क्षमा पनि माग्नुपर्छ र फेरि परमप्रभुको सुरक्षा, आध्यात्मिक सुरक्षाको निम्ति मैले प्रार्थना गर्नुपर्छ, मेरो आफ्नो लागि र मैले अरूको लागि पनि। म त यहाँहरूलाई पनि यो भन्छु, तपाईँले जसमा आस्था राख्नु भएको छ, तपाईँ आस्तिक हुनुहुन्छ भने तपाईँले पनि आध्यात्मिक शक्तिको निम्ति, परमेश्वरको शक्तिको निम्ति प्रार्थना गर्नुपर्छ। पश्चाताप, मान्छेहरूले आफ्नो पश्चाताप गरेर फर्कन पर्छ, चाहे जुनसुकै प्रकारको अपराध होस्। यदि मानिसको हत्या गरेको छ, रगत बगाएको छ भने अन्यायपूर्ण रूपबाट, या भ्रष्टाचार गरेको छ, छलेको छ, अधार्मिकतालाई प्रश्रय दिएको छ भने, त्यहाँनिर अशान्तिलाई प्रश्रय दिएको छ, समाजलाई चाहिँ बिटुलो पार्ने काम गरेको छ भने मानिसले त्यहाँबाट पश्चाताप गरेर फर्किनुपर्छ, जसको कारणले गर्दा त्यहाँनिर धेरै कुराहरूको सामञ्जस्यता, समाधानको अग्रसरता लिन सक्दछ। त्यसैले तपाईँले पनि प्रार्थना गर्नुपर्छ। हामीले व्यवहारिक रूपमा हामीले अपनाउने सचेता छँदैछ, हामीले प्रार्थना पनि गर्नुपर्छ। अनि म चाहिँ विश्वास गर्छु प्रार्थनामा शक्ति छ, प्रार्थनाले मन बदल्दछ अनि मान्छेभित्र आँट आउँदछ। यदि ममा साहस छैन भने म यो सबै परिस्थितिलाई देखेर निराश हुन्छु, डिप्रेस हुन्छु अनि म हतोत्साही भएर म कमजोर हुन्छु र म सामना गर्ने क्षमता राख्दिनँ। तर ममा साहस छ भने म यी सबै कुरासँग जुझ्न सक्छु, जुझ्न सक्छु। त्यसैले आज तपाईँलाई साहस चाहिन्छ, नयाँ उत्साह चाहिन्छ, हौसला चाहिन्छ। अनि त्यो हौसला चाहिँ मानिसबाट पनि आउँछ र तपाईँ र मैले आस्था गरेको, विश्वास गरेको परमेश्वरबाट पनि आउँछ। त्यसैले त प्रभु येशूले यहाँ भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज यस्तो परिस्थितिमा हामीलाई विश्राम दिनको निम्ति परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हो, हामीलाई विभिन्न प्रकारले हाम्रा जनप्रतिनिधिहरूले, शासकहरू, सरकार प्रमुखहरूले नीति नियम बनाएर कसरी हामीलाई सुरक्षा दिन सकिन्छ, सचेतना जगाउन सकिन्छ, सहायता पुर्याउन सकिन्छ, हौसला थप्न सकिन्छ भनेर सबै प्रयास गर्नुभएको छ। यो एकदमै राम्रो। आज हामीले हाम्रो जनताको तर्फबाट, नागरिकको तर्फबाट पनि हामीले जहाँ जहाँ सम्भव हुन्छ, जसरी जसरी सम्भव हुन्छ, हामीले मानव हितको काम गर्न पर्छ। तर यी सबै कुराको माथि हामीलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको पनि सहायता चाहिन्छ। त्यसैले एउटा वचन छ अनि त्यो हामी गाउने पनि गर्छौँ, पर्वतहरूतिर जब म मेरो आँखा उठाउँछु, जहाँबाट मलाई गुहार आउँछ। आज हाम्रो गुहार यो सङ्कटको घडीमा, यो गाह्रो परिस्थितिमा हाम्रो सहायता चाहिँ परमप्रभु परमेश्वरबाट आउँदछ। अनि शासकहरूलाई पनि परमप्रभुबाटै यो सहायता आउँदछ र उनीहरूले पनि जनताको सेवा गर्न सक्दछन्। त्यसैले हामीले त्यो परमप्रभु परमेश्वरसँग हामीले पुकारा गर्नुपर्छ, उहाँमा भरोसा राख्नुपर्छ, उहाँतिर फर्कनुपर्छ। र आजको यो सन्दर्भमा म मेरो व्यक्तिगत तर्फबाट यही हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु कि सबै कुरा हामीहरूको खिलाफमा देखिए तापनि अझै पनि त्यहाँनिर एउटा आशा छ। त्यो आशा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट, जसले भन्दै हुनुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि उहाँले यहाँ तल भन्नुभयो, तिमीहरूलाई म आत्मामा विश्राम दिनेछु। प्रभुले हामीलाई विश्राम दिन चाहनुभएको छ। त्यति मात्र होइन, हामीले अगाडितिर पढ्दै गयो भने परमप्रभु परमेश्वरको वचनमा यसरी प्रतिज्ञा गरेको छ। उहाँले भन्नुभयो, म तिमीहरूको निम्ति शरणस्थान हो, हाइडिङ प्लेस, लुक्ने ठाउँ हो। आजको यो परिस्थितिमा हामी लुक्ने ठाउँ चाहिँ यो आँधी बेरी, यो महामारीको बीचमा हाम्रो लुक्ने ठाउँ भनेको चाहिँ परमप्रभु हुनुहुन्छ। हाइडिङ प्लेस, शरणस्थान।
हामी त्यहाँ गएर सुरक्षा पाउन सक्छौँ। त्यसैले यति बेला म यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो परिस्थितिको सामना गरिराख्नु भएको छ, यो संयुक्त आवाज हामीले निकालौँ, यो संयुक्त रूपमा हामीले प्रयास गरौँ, संयुक्त रूपमा हामी चाहिँ साहस बटुलौँ र विश्वभरिबाट संयुक्त रूपमा हामी परमप्रभु परमेश्वरसँग पुकारा गरौँ कि यो महामारीबाट हामीलाई छुटकारा दिनुभएको होस्, हामीलाई विजयिता दिनुभएको होस् र शोकितहरूलाई सान्त्वना दिनुभएको होस् अनि दुखितहरूलाई आशा र हौसला थप्नु भएको होस्। र यति बेला म यहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ पनि मसँग सहमत हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ एकछिन शान्त भएर गर्वका साथ, ढुक्कपनका साथ प्रार्थनामा रहनुहोस्। तपाईँलाई यदि यो कुरामा सहमत छैन भने पनि कोही बात छैन, तपाईँ जहाँ जस्तो हुनुहुन्छ त्यही अवस्थामा एकछिन शान्त भएर रहनुहोस्। तपाईँले पनि आशा पाउनुहुनेछ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक परमप्रभु हुनुहुन्छ। तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी बिन्ती गर्छौँ। अहिले प्रभु संसारमा जे भइरहेको छ, यो नोभल कोरोना भाइरसबाट जति मानिसहरूले ज्यान गुमाएका छन्, जति प्रभु क्षति भएको छ अनि जुन विश्वभरि नै यसले आतङ्क मचाएको छ, त्रसित बनाएको छ, मानिसहरू निराश भएका छन्, सबै कुराहरू बन्द भएको छ। हे प्रभु, हामी तपाईँसँग बिन्ती गर्छौँ, तपाईँले दया गर्नुहोस्। प्रभु, हाम्रा पाप अधर्मलाई क्षमा गर्नुहोस्। प्रभु, हामीले तपाईँको सृष्टिको विरुद्धमा गरेका सबै प्रकारका दुष्कर्महरूलाई क्षमा गर्नुहोस्। हामीमाथि दया गर्नुहोस् प्रभु। हाम्रा नानीहरू, हाम्रा युवाहरू, हाम्रा पुर्खा अनि आमा बुवा, सबै दाजुभाइ दिदीबहिनीहरूमाथि दया गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको दया भयो भने हामीहरू बाँच्नेछौँ। प्रभु, तपाईँले हामी सबैलाई सहायता र मद्दत गर्नुहोस्। प्रभु, यो कोरोना भाइरस छिट्टै छिट्टै रोकियोस्, निर्मूल होस्, अब यो नफैलिएको होस् प्रभु, येशूको नाममा हामी दाबी गर्दछौँ। प्रभु, तपाईँले शान्ति दिनुहोस् हाम्रो देश नेपाललाई र हाम्रा नेपाली दाजुभाइहरू विश्वमा जहाँ जहाँ जस्तो अवस्थामा रहनुभएको छ, चाहे क्वारेन्टाइनमा, चाहे आइसोलेसनमा, जहाँ जहाँ जस्तो अवस्थामा स्टक भएर रहनुभएको छ, उहाँहरू सबैमाथि तपाईँले दया गर्नुहोस्। प्रभु, तपाईँको दया दिनुहोस्। हामी के गर्न सक्छौँ र प्रभु, यो कोरोना भाइरसलाई हामीले न त हाम्रा शरीरका अङ्ग प्रयोग गरेर, न त हात हतियार प्रयोग गरेर, केही गरेर पनि हामीलाई जित्न सक्दैनौँ। प्रभु, हामीलाई शरीरमा पनि क्षमता दिनुहोस्, हृदयमा पनि त्यो आँट दिनुहोस् र प्रभु, हामीलाई तपाईँको अलौकिक शक्तिद्वारा हामीलाई यो माथि विजयी हुने र भविष्य र आशा दिन सहायता र मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, यी सबै कुराको निम्ति महिमा लिनुहोस्, आशिष दिनुहोस्। सबै बिन्ती, प्रार्थना, धन्यवाद, स्तुति चढाउँछौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई आशा छ, विश्वास छ, अहिलेको यो छोटो वचनले, सन्देशले यहाँलाई केही न केही हौसला र आशा प्रदान गर्नेछ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र फेरि पनि यहाँहरूको साथमा यसरी नै आउने बाचा गर्दै यहाँहरू सबै जहाँ जहाँ छौँ सबैजना उत्साहित हौँ, आँट गरौँ, हौसला बटुलौँ र लडौँ, सँगसँगै लडौँ र हामी सँगसँगै विजयी हुनेछौँ भन्दै म यहाँहरू बिदा हुन्छु। सबैलाई जय मसीह, नमस्कार।